दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। अन्तरिम सरकारले निर्वाचन गराउन नसक्ने काङ्ग्रेस एमालेको दाबीलाई चिरफार गर्दै सरकारले निर्वाचन भएरी ढङ्गमा र निष्पक्ष ढङ्गमा अगाडि बढाउने तयारी थालेको छ। नेकपा एमाले सचिवमा पद्मा अर्याल भन्दा सबैभन्दा अगाडि महेश बस्नेत, दोस्रो स्थानमा गोकुल बास्कोटाको कति मत। नेकपा एमालेको महाधिवेशनमा कडा प्रतिस्पर्धा, एमालेको मतगणना चल्दै गर्दा ओलीको र ईश्वर पोखरेलको कडा प्रतिस्पर्धा को अगाडि छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। रवि लामिछाने र छविलाल जोशीको मुद्दा आज सर्वोच्च अदालतमा सुनाइ हुँदै एमाले प्रारम्भिक मत परिणाम महासचिवमा शङ्कर पोखरेलको अग्रता। एमालेको प्रारम्भिक मत परिणाम अनुसार पदाधिकारीमा कसले कति मत ल्याए त अहिलेसम्म? उता उपमहासचिवको प्रारम्भिक मत परिणाममा लेखराज भट्टलाई धेरै भोट, दोस्रोमा योगेश भट्टराई। यसबारेमा पनि विशेष अपडेट। कारागारमै पुगेर रवि भेट्नेहरूको लर्को, राजनीतिमा जबरजस्त बन्दै रवि लामिछाने, राजनीतिको केन्द्रमा रवि लामिछाने, देशभरि घन्टी र रविको चर्चा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शकबिन आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि मुलुकको राजनीति तरल अवस्था छ। ठूला भनिएका दलहरू अस्तित्व रक्षाको रणनीतिमा छन् भने नयाँ दलहरू पनि बृहत ध्रुवीकरणको प्रयासमा जुटेका छन्। अन्तरिम सरकारले आगामी फागुन 21 मा आम निर्वाचन गराउनु पर्ने म्यान्डेट पाएको छ, तर दलहरू भने अझै निर्वाचन हुने नहुने भन्ने अन्यलमा पेश गरि नै रहेका छन्। यद्यपि सरकारले भने निर्धारित मितिमा निर्वाचन गराउनुको विकल्प नरहेको भनिराखेको छ। निर्धारित मितिमा निर्वाचन हुन नसक्ने आशंकाका बीच दलहरू आवश्यक तयारीमा जुटि नै राखेका छन्। नेपाली कम्युनिस्ट पार्टी बृहत एकता गरेर निर्वाचनमा सामेल हुन तम तयार छ। उता नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि पार्टीको महाधिवेशन गर्दै नेतृत्वको नवीकरण गरेरै निर्वाचनमा होमिने तयारीमा छ। बदलिँदो राजनीतिक अवस्थामा दर्जनौं नयाँ दलहरू पनि अस्तित्वमा आइरहेका छन्। उनीहरू कुनै न कुनै तवरले ध्रुवीकरण र एकताकै प्रयासमा देखिएका छन्। 2079 सालको आम निर्वाचन भन्दा केही अघि मात्रै स्थापना भएको राजसपा पनि ध्रुवीकरण र एकताकै सिलसिलामा देखिन्छ। यद्यपि राजसपाले कुलमान घिसिङ नेतृत्वको नयाँ पार्टी उज्यालो नेपाल तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग एकता गर्ने तयारी गरे पनि उसको यो रणनीति भने सफल देखिएको छैन। बदलिँदो राजनीति अवस्थामा पुराना दलहरू नैतिक सङ्कटमा छन्। उनीहरूलाई आगामी निर्वाचन सामना गर्न नै असहजिलो भइराखेको छ, किनकि उनीहरूकै नेतृत्वमाथि लागेको असक्षमताको आरोपले जेनजी विद्रोह भएको हो। यसपछिको परिस्थितिमा केही राजनीतिक दलकै नेताहरू नै रवि लामिछानेलाई नै केन्द्रमा राखेर राजनीतिक गतिविधि बढाइराखेका छन्। यो पक्षले वर्तमान सरकारले पनि रविप्रतिको धारणा स्पष्ट पार्नुपर्ने माग गर्दै आइरहेको छ। राजसभा सभापति समेत रहेका रवि लामिछाने सहकारी ठगी प्रकरणमा नक्खु कारागारमा छन्। उनी विरुद्ध झण्डै आधा दर्जन जिल्लामा सहकारी ठगीको मुद्दा दर्ता भएका छन्, जुन मुद्दालाई धेरै जसोले राजनीति प्रतिशोधका रूपमा व्याख्या गर्दै आइरहेका छन्। यति मात्रै होइन, यही विषयलाई लिएर रविप्रति सहानुभूति प्रकट गर्न विभिन्न राजनीतिक दलका नेतादेखि अभियन्तासम्म नक्खु कारागार धाउने गरेका छन्। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, काङ्ग्रेसका नेता सुनिल शर्मादेखि काङ्ग्रेस छाडेका कडा मल्ल समेतले रवि लामिछानेलाई नक्खु कारागार पुगेर सहानुभूति जनाएका छन्। रवि भेट्ने नेताहरूको क्रम अझै रोकिएको छैन। मंगलबार पनि राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलले रविलाई भेटेर नक्खु कारागारबाट फर्किएका थिए। उनले रविसँग पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल गरेका छन्। राप्रपा पछिल्लो समय राजतन्त्र र गणतन्त्र दुवै पक्षधरको हित हुने गरी नयाँ राजनीतिक समझदारी गर्नुपर्ने आवश्यकता औलाइराखेको छ। त्यसकारण पनि रवि लामिछाने यतिखेर राजनीतिको केन्द्र बिन्दुमा रहेको आकलन सिधै लगाउन सकिन्छ। दलका नेताहरू, शुभेच्छुक, पत्रकार लगायतका अन्य विभिन्न अभियानकर्मीहरू पनि रविलाई भेट्न लर्को लागेर नक्खु कारागार जाने गरेका छन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीले बिगो बराबरको रकम धरोटी बुझाएर कारागार बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै दिएको मुद्दाको पेशी आज तोकिएको छ। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको साप्ताहिक पेशी आज परेको हो। पटक पटक स्थगित हुँदै आएकाले आजको पेशी पनि सुनाइ हुने वा नहुने भन्ने अहिलेसम्म जानकारी छैन। यसअघि मङ्सिर 25 गते तोकिएको पेशी हेर्न नमिल्ने परेपछि स्थगित भएको थियो। त्यसपछि मङ्सिर 11 गतेको पेशी भने लामिछानेका पक्षका कानुन व्यवसायीको अनुरोधमा स्थगित गरिएको थियो। हालसम्म रवि लामिछानेका तर्फबाट दुई पटक र छविलाल जोशीका तर्फबाट एक पटक पेशी स्थगित गरिएको छ। लामिछाने र जोशीको यो पेशी कार्तिक 13 गते यता निरन्तर रूपमा सातौं पटक हो। कानुन अनुसार एउटै मुद्दामा पक्ष वा विपक्षी दुवैबाट अधिकतम दुई दुई पटक मात्र पेशी स्थगित गर्न पाउने व्यवस्था छ। यस मुद्दामा सरकारी पक्षबाट भने कुनै पनि पटक पेशी स्थगित भएको छैन। बिहिबारको पेशी गत 13 गतेपछि निरन्तर सरिराखेको छ। लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिला गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेपछि उनी पूर्वपक्षका लागि थुनामा पुगेका हुन्। लामिछाने नखु कारागारमा छन् भने जोशी भैरवा कारागारमा। लामिछानेले आफू सहकारीको शेयर सदस्य नभएको ऋण र ऋण लिने कुनै पनि प्रक्रियामा संलग्न नभएको दावी गर्दै सहकारी ठगीमा संलग्न नरहेको इन्कारी बयान दिँदै आइरहेका छन्। आज दुवैजनाको मुद्दाको फैसला कस्तो आउला भन्ने रासपका नेता कार्यकर्ताहरूलाई लागिरहेको अवस्था छ। त्यसैगरी यता भने नेकपा एमालेको महाधिवेशन रोचक मोडमा पुगेको छ। मतगणना जारी छ। नेकपा एमाले सचिवमा पदमा सबैभन्दा अगाडि छन् भने महेश बस्नेत दोस्रो स्थानमा छन्। नेकपा एमालेको जारी मतगणनाको प्रारम्भिक अपडेट अनुसार सचिव पदमा पद्मा अर्याल 152 मतका साथ सबैभन्दा अगाडि छिन्। 150 मतका साथ दोस्रो स्थानमा महेश बस्नेत र छविलाल विश्वकर्माको 145 मत छ। शेरधन राईको 143 छ भने ईश्वर प्यानलका गोकुल बास्कोटा 104 मतका साथ आठौं स्थानमा छन्। अग्निप्रसाद खरेल 77, इन्द्रलाल सापकोटा 41, कर्णबहादुर थापा 93, कृष्णगोपाल श्रेष्ठ 59, खगराज अधिकारी 132, गोकुल प्रसाद बास्कोटा 104, छविलाल विश्वकर्मा 145, ठाकुर प्रसाद गैरे 93, पद्मा कुमारी अर्याल 152, पुरुषोत्तम पौडेल 59, पेम्बा लामा 50, भानुभक्त ढकाल 107, महेश बस्नेत 150, एमलाल कडेल 0, रचना खड्का 83, राजन भट्टराई 113, लालबाबु पण्डित 73, विनोद प्रसाद ढकाल 82, शेरधन राई 141 र हिक्मत कुमार कार्कीको 138 मत गणना भइसकेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै उपमहासचिवको मत परिणाम अनुसार योगेश भट्टराई यतिखेर दोस्रो स्थानमा छन्। दर्शकबिन, लेखराज भट्टको अग्रस्थान यतिखेर निरन्तर रूपमा रहेको छ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी रहँदा लेखराज भट्ट अहिले अग्रस्थानमा छन्। निर्वाचन आयोगले प्रारम्भिक मत परिणाम सार्वजनिक गरिराखेको छ। आयोगका अनुसार अध्यक्षमा केपी शर्मा ओली र महासचिवमा शङ्कर पोखरेलले अग्रता लिएका छन्। त्यसैगरी निर्वाचन आयोगका अनुसार अध्यक्षमा उम्मेद्वार केपी शर्मा ओलीले 156 र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 76 मत प्राप्त गरेका छन्। महासचिवका उम्मेद्वार शङ्कर पोखरेलले 115 र सुरेन्द्र पाण्डेले 108 मत प्राप्त गरेका छन्। उपमहासचिवमा लेखराज भट्टले अग्रता लिएका छन्। उनले 147 मत प्राप्त गर्दा योगेश भट्टराईले उनलाई पछ्याइरहेका छन्। उनले 140 मत प्राप्त गरेका छन्। उनीपछि विष्णु रिमालले 105 मत प्राप्त गरेको प्रारम्भिक मत परिणामले देखाएको छ। त्यस्तै आनन्द पोखरेल 71, रघुवीर महासेठ 126, राजेन्द्र प्रसाद गौतम 26 र बैजनाथ चौधरीले 54 मत प्राप्त गरेको निर्वाचन आयोगको प्रारम्भिक वेबसाइटमा देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् यता साथी, नेकपा एमालेको महाधिवेशन झन्पछि झन रोचक मोडमा पुगेको छ। दर्शकबिन, यतिखेर सबैको ध्यान नेकपा एमालेका महाधिवेशनतर्फ केन्द्रित भइराखेको छ। मत परिणाममा कसले कति मत परिणाम पायो भनेर जनताका आँखा सधैँ जतिखेर पनि यतै देखिएका छन्। दर्शकबिन हेर्नुहोस्, नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मत परिणामले सबैलाई ध्यान केन्द्रित बनाएको छ। प्रारम्भिक मत परिणाममा अध्यक्ष सहित पदाधिकारीमा केपी शर्मा ओली पक्षका उम्मेद्वार नै अगाडि अहिलेसम्म देखिएका छन्। महासचिव पदका महाशङ्कर पोखरेल र सुरेन्द्र पाण्डेको कडा टक्कर छ। दर्शकबिन यस्तो छ मत परिणाम। केपी शर्मा ओली 156, ईश्वर पोखरेल 67, उपाध्यक्ष पदमा विष्णु प्रसाद पौडेल 173, पृथ्वी सुब्बा गुरुङ 171, रामबहादुर थापा बादल 153, गोकर्णराज विष्ट 133, रघुजी पन्त 123, गुरुप्रसाद बराल 109, बिन्दा पाण्डे 98, परशुराम मेघी गुरुङ 47, टङ्क प्रसाद कार्की 43, अरुण नेपाल 38, भीमप्रसाद आचार्य 27। त्यसैगरी महासचिवमा शङ्कर पोखरेल 115, सूर्य प्रसाद पाण्डे 108। त्यसैगरी उपमहासचिवमा लेखराज भट्ट 147, योगेश भट्टराई 140, रघुवीर महासेठ 126, विष्णुप्रसाद रिमाल 105, आनन्द प्रसाद पोखरेल 71, बैजनाथ चौधरी 54, राजेन्द्र प्रसाद गौतम 26। त्यसैगरी सचिवमा पद्मकुमारी भने 152 लिएर अग्रस्थानमा छिन्। महेश बस्नेतले पछ्याइरहेका छन् 150 मत लिएर। त्यसैगरी छविलाल विश्वकर्माले पनि कडा टक्कर दिइरहेका छन्। यी दुवैजनालाई चाहिने अन्नपूर्ण 145 मत उनले पनि लिइरहेका छन्। शेरधान राई पनि पछि पछि छन्। अहै कसले मार्ला बाजी 141 छ, हिक्मत कुमार कार्कीको 138 छ। यो भने कडा प्रतिस्पर्धा देखियो है। खगराज अधिकारीले 132, राजन भट्टराईबाट अलिकति तल छ, 113 मत ल्याएका छन् तिनले। एमलाल कडेल 128 छ भने भानुभक्त ढकालको 107 मत झरेको छ। गोकुल प्रसाद बास्कोटा फुटेनी मात्रै मात्रै गर्नेले तिनले जम्मा 104 मत ल्याएका छन्, तिनले हार्ने पक्का छ। कर्णबहादुर थापाको 93, ठाकुर प्रसाद गैरे 93, रचना खड्का 83, विनोद प्रसाद ढकालको 82, अग्निप्रसाद खरेल 77, लालबाबु पण्डितको 73, कृष्ण गोपाल श्रेष्ठको 59, पुरुषोत्तम पौडेलको 59, पेम्बा लामाको 50 र इन्द्रलाल सापकोटाको 41 मत झरेको अवस्था छ। यो समाचार तयार पार्दासम्म फेरि अर्को परिणाम लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।